2079को निर्वाचनमा 32 सीटसहित तेस्रो भएको माओवादी केन्द्र र 10 सीटसहित सातौं स्थानमा रहेको एकीकृत समाजवादी आगामी निर्वाचनमा भने नयाँ स्वरूप र संगठनसहित चुनावी प्रतिस्पर्धा गर्दैछन्। अर्थात् ती दुई दल समेत मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी फरक संरचना अँगाल्दै प्रतिनिधि सभा निर्वाचनमा होमिने तर्खरमा छ। विचार मिल्ने दलहरू एक ठाउँमा उभिनु सकारात्मक भएको र त्यसै अनुसार चुनावमा जान लागेको नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटाको भनाइ छ। उनी भन्छन्,
पार्टीहरूका बीचमा आफ्ना सिद्धान्त छन्, आफ्ना दृष्टिकोण छन्, तर एउटा साझा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि चाहिँ अब छलफल बहसको आवश्यकता छ। चुनावमा त अब जति पार्टीहरू निर्वाचनमा जान्छन् त्यो पार्टीहरूको बीचमा चाहिँ स्वस्थ प्रतिस्पर्धा भयो भने त्यसले राम्रै गर्छ। सिद्धान्त विहीनताको स्थिति जुन छ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ।
अघिल्लो चुनावमा चौथो शक्ति बनेर राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि भिन्न परिवेश र एकीकरणपछि चुनावमा होमिएको छ। 2079को चुनावमा 21 सीट जितेको रासोपाले विवेकशील साझा पार्टीसँग एकता गरेको केही सातापछि काठमाडौँका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीसँग एकीकरण गर्दै बलियो वैकल्पिक शक्ति बनाउने अभियानलाई अघि बढाएको छ। सहकारी ठगी मुद्दामा धरोटीमा रिहा भएपछि रासोपा सभापति रवि लामिछानेले पार्टी एकीकरण सहितका गतिविधिलाई तीव्रता दिएका छन्। यसै क्रममा चितवनमा आयोजित कार्यक्रममा लामिछानेले भनेका छन्,
म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने? इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्।
त्यसो त निर्वाचनमा कम्युनिस्टदेखि राजावादी र मधेस केन्द्रित कतिपय दलहरू नयाँ स्वरूपमा चुनाव लड्दैछन्। अघिल्लो पटक 14 सीट जितेर पाँचौं भएको राप्रपाले केही दिन अघि राप्रपा नेपालसँग एकता गरिसकेको छ। विचार र सिद्धान्त मिल्ने दलहरूबीच मिलेर अघि बढ्नु स्वाभाविक भएको नेता सगुन लावतीको भनाइ छ। उनले भने,
राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच जुन हाम्रो एकता भयो त्यो एउटा स्वाभाविक घटनाक्रम थियो। विचार र सिद्धान्त होइन लक्ष्य एउटै भएको पार्टीहरू घटनाक्रममा हामी केही टेका थियौँ बाटो हाम्रो, तर एक ठाउँमा आयौँ, यो चुनावको मुखमा भयो, त्यो झन् सुखद भयो। सबै विचार सिद्धान्त मिल्ने शक्ति अभियान दलहरूलाई मोर्चाबन्दी गर्ने अथवा सक्यो भने एकीकरण गर्ने, एकता गर्ने हाम्रो प्रयास छ, त्यो जारी छ, त्यसको प्रतिफल हो।
मधेस केन्द्रित दलहरू समेत निर्वाचन नजिकिएसँगै फेरि मिलेर जाने तयारीमा लागेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपाले पार्टी एकताको सहमति गरेका छन्। त्यस्तै अशोक राई नेतृत्वको जसपाबाट असन्तुष्ट नेताहरू उपेन्द्र यादवको पार्टीमा समाहित भएका छन्। उता राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा भने रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नाउपा नेपाल र राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीसँग चुनावी गठबन्धनमा सामेल भएको छ। चुनावी एकीकरणलाई अन्यथा लिन नमिल्ने नेत्री रन्जु झाले बताइन्।
यो एकीकरण गरेर फेरि फुटको संघारमा नजाओस् पार्टीहरू जो एकीकरणमा गएछ, हाम्रो पार्टी अशोक राई नेतृत्वको जसपा र त्यो रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टी र हाम्रो राजेन्द्र महतोजीको पार्टी, यो तीनटा पार्टी मिलेर जुन अहिले चुनावको एउटै छाप राखेर चुनावी एकीकरण गरेका छ। पार्टी एकीकरण अहिले भएको छैन, हाम्रो चुनावी एकीकरण भएछ, छाप एउटै लिएर हामी चुनावमा जाने भएछौँ। अहिलेको समय अनुसार यो मलाई लाग्छ त्यसलाई पोजिटिभ नै लियौँ, तर अब पछिको लागि पनि अब त्यसको विषय त अब समयले बताउँछ।
2079को चुनावमा क्षेत्रीय दलको रूपमा उदाएको नागरिक उन्मुक्ति पार्टी अहिले आएर छिन्नभिन्न भएको हो। पार्टी विभाजनपछि रेशम चौधरी संरक्षक रहेको एउटा पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको अर्को पार्टी अस्तित्वमा आएका थिए। तर नागरिक उन्मुक्ति पार्टी नाउपाले नेपाली कम्युनिस्ट पार्टी नेकपासँग 10 बुँदे हस्ताक्षर गर्दै एकता गरिसकेको छ। नाउपा नेपालका संरक्षक चौधरी नीति सिद्धान्त तिलाञ्जली दिएर पार्टीहरू एक हुने विधि ठिक नभएको बताउँछन्। उनले भने,
पुराना शक्तिहरू पनि नीति सिद्धान्त सबै तिलाञ्जली दिएर एक हुने जुन मनस्थितिमा पुगेका छन्, यसले नेपालमा डुअल पार्टी सिस्टमलाई बढावा दिँदैछ भन्ने कुरा चाहिँ म बुझ्दछु। कतै देश दुईटा पार्टीको धारमा त गइराखेको छैन, हामी चाहिँ सशङ्कित छौँ।
मधेसको वैकल्पिक शक्ति बनेर 2079मा उदाएको सीके राउत नेतृत्वको जनमत पार्टी पनि विभाजनबाट मुक्त हुन सकेन। डाक्टर शरद सिंह यादव सहितका नेताहरूले जनअधिकार पार्टी खोलेका छन्। अरू दलले मधेसका मुद्दा उपयुक्त स्थानमा पुर्याउन नसकेपछि वैकल्पिक शक्तिका रूपमा आफ्नो दल आएको यादवको दावी छ।
मधेसको मागहरूलाई सही ठाउँमा पुर्याउन नसक्ने अवस्था देखिसकेपछि जसरी देशमा एउटा वैकल्पिक शक्तिको निर्माणको कुरा भइरहेछ, त्यसरी नै मधेसमा पनि थुप्रै मुद्दाहरू सीमाङ्कित मधेसीको आदिवासी जनजाति थारू लगायतका मागहरू अहिले पनि जहाँको त्यही मधेसी जनताहरूको जुन मुद्दा छ त्यसलाई चुनावमा उठाउने र वैकल्पिक शक्तिको रूपमा मधेसमा आफूलाई भोट माग्नलाई एक किसिमले ठूला दलहरूबाट फरक देखाउने।
दलहरू बीचमा वैचारिक दृष्टिकोण भन्दा तत्कालको परिस्थितिबाट फाइदा लिने अभिप्रायका साथ विभाजन र एकताको घटनाक्रम देखिएको कतिपयको बुझाइ छ। जेन–जी आन्दोलनको पृष्ठभूमिमा दलहरूभित्र रूपान्तरण र पुस्तान्तरणको अपेक्षा भए पनि एक अर्कासँग मिल्ने प्रवृत्ति देखिएको हो। नयाँ भनिएका दल समेत विचार र एजेन्डा कमजोर भएकाले संगठनको बलमा नभई अङ्कगणितको बलमा मिल्न थालेको विश्लेषक केशव दाहालको भनाइ छ।
संगठनको बलमा होइन, एजेन्डाको बलमा होइन, अङ्कगणितको बलबाट चाहिँ यो चुनाव जित्नुपर्छ भन्ने ठाउँमा पुर्यायो र अङ्कगणितको लागि बढीभन्दा बढी दलहरू मिल्नु आवश्यक छ र उनीहरू मिल्ने कोसिस गर्दैछन्। एजेन्डाको राजनीतिका लागि चाहिँ यो त्यति राम्रो उपयुक्त बाटो होइन। पुराना दलहरू आफ्नो पुनर्गठनको जुन दायित्व थियो त्यो दायित्वबाट विमुख भएर गठबन्धनतिर जाँदैछन्। जेन–जी आन्दोलनले अथवा पछिल्लो नेपाली समुदायको माग चाहिँ दलहरूको पुनर्गठन थियो, चुनावमा परीक्षणमा आऊ भन्ने थियो, तर पुनर्गठन भन्ने चिजलाई दलहरूले चाहिँ इग्नोर गरे र गठबन्धनतिर गए। यो चाहिँ उल्टो बाटो।
दलहरू मिल्नु र विभाजित हुनु नेपाली राजनीतिको नियमित चक्र जस्तै बनिरहेको छ र आगामी निर्वाचनको सन्दर्भमा त्यसले फेरि निरन्तरता पाएको छ। चुनावमा दलहरू मिलेर जानु स्वाभाविक भएको चर्चा गर्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्,
निर्वाचनको परिणाम आएपछि गठबन्धन गर्नुभन्दा निर्वाचन अगाडि नै गठबन्धन गर्नु उपयुक्त हो। यति धेरै 143 वटा दल भनेको 143 वटा भिन्दा भिन्दै दर्शन भन्नुहुन्छ नि, डेमोक्रेटिक सिस्टममा त्यति धेरै फरक फरक फिलोसफी चाहिँ संसारमा कहीँ पनि छैन। दर्शनका आधारमा दलहरू बनाएर, दल थोरै बनाएर निर्वाचनमा जाने, सबैलाई समेटेर लिएर जाने प्रक्रियामा हामी साह्रै नै कमजोरी नै भयौँ। कहिले पनि सरकार स्थिर भएर राम्रोसँग काम गर्न नपाएको, नगरेको। अनि दुई।
अघिल्लो चुनावबाट पहिलो शक्ति बनेको कंग्रेस र दोस्रो स्थानको एमाले भने अहिलेसम्म कुनै दलसँग चुनावी तालमेल वा गठबन्धन गर्ने ठोस निर्णय गरिसकेका छैनन्। त्यस्तै नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा पनि एक्ला एक्लै चुनाव लड्ने तयारीमा छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।